गैंडा, देउराली, याक नामक चुरोट हामी मध्ये सायद कतिपयले देखेका वा सुनेको चर्चित चुरोट हुन्। कुनै बेला चुरोटको बजारमा मोनोपोली ग्रेडिङ गरिएका चुरोटको आजभोलि कुनै नाम निशान छैन। कुनै बेला 4000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिने र वार्षिक रूपमा करोडौं आम्दानी गर्ने सरकारी कारखाना आखिर कसरी बन्द भयो? यस भिडियोमा हामी छोटकरीमा जनकपुर चुरोट कारखाना लिमिटेडको केस स्टडी गर्नेछौँ। यदि तपाईँलाई काठमाडौँमा चलिरहेको टली बस कसरी बन्द भयो यसको बारेमा जान्नु छ भने यस भिडियो हेर्नुहोला र च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अब कहानी सुरु हुन्छ। जनकपुर चुरोट कारखानाको उद्घाटन तत्कालीन राजा महेन्द्रले सन् 1965मा गरेका थिए, जसको निर्माण हालको रसिया र त्यस बेलाको सोभियत युनियनको सहयोगमा भएको थियो। सुरु भएकै वर्षतिर नै वार्षिक 2 अर्ब खिल्ली चुरोट उत्पादन भएको थियो र बजारमा।